हेलो गाइस, सम्पूर्णमा नमस्कार। आज म तपाईहरुलाई काताकाना पढाउन गइरहेको छु। काताकाना भनेको यही नै हो, जस्तै आ, इ, उ, ए, ओ, का, कि, कु, के, को, सा, सी, सु, से, सो, ता, चि, चु, ते, तो, ना, नि, नु, ने, नो, हा, हि, फु, हे, हो, मा, मी, मु, मे, मो, या, यु, यो, रा, रि, रु, रे, रो, वा, ओ, न, गा, गी, गु, गे, गो, जा, जी, जु, जे, जो, दा, जी, जु, दे, दो, बा, बी, बु, बे, बो, पा, पी, पु, पे, पो। हेलो गाइस, हामी यति नै काताकाना पढ्नेछौँ। अब यो काताकाना त यति नै हो, तर यसलाई कसरी लेख्ने भन्ने तरिका म आज हजुरहरूलाई सिकाउन जाँदैछु। हजुरहरूले यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई यदि यो भिडियो मन परेमा मेरो च्यानललाई सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। हेलो गाइस, अब हामी चाहिँ काताकाना कसरी लेख्ने भन्ने कुरा सिकाउन गइरहेको छु। हजुरहरू पनि कपी कलम लिएर हजुरहरू म सँगसँगै सिक्नुहोस् है। अब हामी चाहिँ आ, इ, उ, ए, ओ लेख्न गइरहेका छौँ। आ लेख्ने तरिका चाहिँ पहिले यहाँ त सिधा लगेर यस्तो छट्के बनाउने हैन, हलो जस्तो कुटो जस्तो हैन, अनि त्यसपछि यहाँनिर यस्तो गरेर तानिदिने, यो आ भइहाल्यो। सिधा छट्के, अनि यहाँनिरबाट यस्तो घुमाइदिने आ, काताकानाको आ। अनि यी पनि त्यस्तै हो गाइज, बालेनको लट्ठी जस्तो बनाउने, यस्तो छट्के बनाएर यस्तो तल तानिदिने यी बालेनको लट्ठी है गाइज, यस्तो यी यी। अनि त्यसपछि उ पनि दुईटा तेन्तेन यहाँ एउटा यहाँ एउटा यहाँ यस्तो तानेर यो दुईटालाई टक्क मिलाएर यस्तो गरिदिने उ भइहाल्यो है गाइज। एउटा तेन्तेन यहाँ, अनि यो तेन्तेनको सिधै माथि टुप्पो तेन्तेन यहाँ, अनि ट्याक्क गरेर यस्तो गर्ने यस्तो उ टक्क तेन्तेन, अर्को यहाँ सिधा लिएर यस्तो घुमाइदिने उ भइहाल्यो है गाइज। अब ए पनि एकदम सजिलै छ, इङ्ग्लिस I लेखे जस्तै गरेर ए सिधा एउटा, अर्को फेरि तल सिधा, यो बिचमा मिलाइदिने ए भइहाल्यो है। इङ्ग्लिस I नै ए, काताकानाको ए। अनि गाइज ओ पनि एकदम सजिलो छ, पहिला सिधा तान्ने, अनि एउटा सिधा तल तान्ने यस्तरी खुट्टा भाँचिदिने, अनि एउटा फेरि एउटा लात हानिदिने, ओ भइहाल्यो है गाइज। सिधा एउटा खुट्टा भाँचिएको, अर्को खुट्टा चाहिँ साइडबाट ट्याक्क गएको खुट्टा बनाइदिने ओ, सिधा झर्को, सिधा तल, यो हल्का खुट्टा भाँचिदिने यस्तो गरेर, अनि यहाँ यस्तो गर्दैछ यो ओ भइहाल्यो गाइज। कति सजिलो छ है। ल अब चाहिँ हामी का, कि, कु, के, को पढ्न गइरहेका छौँ। का पनि सिधा गरेर यस्तो तल ताने यस्तो गरिदिने खुट्टा, अनि हल्का छट्के तानिदिने का भइहाल्यो है। काताकानाको हिराकानाको का चाहिँ यस्तो गरेर यस्तो हुन्थ्यो भनेपछि यो मेटाइदिने भने काताकानाको का है। काताकाना का कति सजिलो छ। अब कि पनि सेम हो हिरागाना र काताकानाको, दुईटा सिधा अनि एउटा तल तानिदिने कि। फेरि यहाँ यस्तो लगाइदिने भने हिरागानाको कि भइहाल्यो, यो नलगाउने भने काताकानाको कि, दुईटा छट्के धर्का बराबर, त्यही छट्के धर्का बिचबाट किल्ला ठोकिदिने कि भइहाल्यो है गाइज, छट्के कि। अब कु पनि सेम टु सेम पहाडतिर खन्ने कोदालो हुन्छ नि, कोदालो जस्तै यस्तो माथि यस्तो तल कु भइहाल्यो गाइज। एउटा सानो धर्का, यो कोदालोको बिर सम्झिनुहोस्, यस्तो गरेर यस्तो हुन्छ नि कोदालो, त्यस्तै कु, सिधा सानो कु। अब के पनि सजिलै छ गाइज, हामी के चाहिँ यस्तो लेख्छौँ हैन एबिसिडीको। अब यहाँ चाहिँ काताकानाको के चाहिँ यस्तो गरेर तानेर यहाँनिर सिधा छट्के लिएर अलिकति पर यस्तो तल गरिदिने के भइहाल्यो। हेर्नु कति सजिलो छ, अलि पर के के। अनि को पनि सजिलै छ, दुईटा धर्का अनि यो पछाडिकोलाई जोडिदिने को, दुईटा बराबर गर्ने, पछाडिकोलाई सट्ट यस्तो जोडिदिने को, दुईटा बराबर पछाडिको यस्तो को भइहाल्यो गाइज।
अब चाहिँ गाइज हामी सा सी सु से सो पढ्न गइरहेका छौँ। सा पनि सजिलै छ लेख्ने, सिधा दुईटा अनि एउटा सानो यहाँ, अनि यसलाई चाहिँ यस्तो गर्नु बनाइदिने सी सा भइहाल्यो। सिधा सानो त्यसो सट्ट यस्तो गर्दैछ सा भइहाल्यो काताकान, सिधा सानो यस्तो सा। अब सी पनि त्यस्तै छ गाइज, दुईटा तेन तेन छट्के अनि तलबाट टिक सी भइहाल्यो। दुईटा तेन तेन तलतिरबाट टिक सी भइहाल्यो। दुईटा तेन तेन तलतिरबाट टिक सी भइहाल्यो है गाइज, कति सजिलो। अनि सु पनि सजिलो छ, चल्ला चुच्चो, चुच्चोबाट यहाँ सु गरिदियो, सु भइहाल्यो। चरा चुच्चा अनि यताबाट सु, चरा चुच्चालाई यहाँबाट सु गराइदिने, अर्को पाइप निकालेर सु भइहाल्यो। अब से पनि सेम छ, यस्तो गरेर एउटा कुटो बनाइदिने, कुटो हुन्छ नि सानो, अनि एउटा तल फेरि यहाँबाट काटेर यस्तो गरिदिने, याल बनाइदिने, से भइहाल्यो। पहिला सट्ट सिधा कुटो, फेरि यहीको साइडबाट यस्तो गरेर याल बनाइदिने, से भइहाल्यो। कति सजिलो छ हेर्नु त गाइस। अब सो पनि सेम छ, एउटा तेन तेन माथिबाट तल, एउटा तेन तेन छट्के अनि माथिबाट तल टिक लगाइदिने, सो भइहाल्यो। कति सजिलो छ है गाइस। हामी अब पालो चाहिँ ता ता ची चु ते पढ्ने गाइज है। अब ता चाहिँ सिधा पनि एउटा बनाउने, यसलाई पनि कोदालो जस्तै लेख्ने तर यहाँ काटिदिने, ता हल्का भाँचिन लागेको कोदालो जस्तो के ता, अनि सानो धर्को त्यस यस्तो माथि लगेर यस्तो तल तानिदिने, काटिदिने, यो चाहिँ ता भइहाल्यो। अब ची पनि एउटा छट्के धर्का अनि एउटा यहाँनिर एउटा सिधा अनि एउटा यस्तो गरेर पछाडितिर गरिदिने, ची भइहाल्यो। छट्के सिधा यस्तो ची, छट्के सिधा यस्तो ची। अब चु पनि सेम छ, सीको जस्तै दुईटा तेन तेन, तर सीलाई तलबाट टिक लाउँछ नि, यसलाई माथिबाट चु, तेन तेन माथिबाट चु, दुईटा तेन तेन माथिबाट तल चु। अब ते पनि सेम टु सेम छ, यस्तो सिधा दुईटा अनि तल्लो रेखाबाट यस्तो पछाडितिर गरिदिने ते, सिधा दुईटा तलतिर गरिदिने ते, बिचबाट सिधा दुईटा तलतिर ते। अब त्यो सिधा एउटा धर्का तान्ने अनि बिचबाट अर्को खुट्टा बनाइदिने, त्यो भइहाल्यो। सिधा धर्का एउटा एउटा बाटो मानौँ, अनि यहाँबाट चाहिँ अर्को बाटो पनि फाटेको रहेछ कि त्यो सिधा अर्को बाटो तो। ल गाइस, अब चाहिँ हामी ना नि नु ने नो पढ्न गइरहेका छौँ। ना लेख्ने तरिका चाहिँ सिधा धर्का यस्तो पलस्तो बनाएर अलिकति छट्के, सिधा धर्का अनि यस्तो पलस्तो अलिकति सिधा तान्ने अनि यस्तो छट्के गरिदिने, ना भइहाल्यो। सिधा हल्का तल तानेर यस्तो घुमाइदिने ना। नि नि पनि एउटा सानो धर्का अनि अलिकति तलबाट अलिक ठुलो धर्का, बराबर छ नि, ए नि बराबर छ नि तर छैन, नि बराबर है, एउटा सानो अनि अलिकति ठुलो धर्का गर्ने भने नि। अब नु पनि त्यस्तै छ, चल्ला चुच्चा अनि चल्ला चुच्चा काटेर बिचमा नुन हालिदिने नु, चराको चुच्चा अनि बिच काटिदिने नु, चुच्चा तलतिर है, चरा चुच्चा बिच काटिदिने नु। अब ने पनि चरा चुच्चा बनाउने, एउटा यहाँनिर खुट्टो अनि एउटा यहाँ अनि माथि ने, चरा चुच्चो सिधा तल, फेरि यता साइडबाट पनि एउटा अनि माथि तेन तेन ने ने। कति सजिलो छ है गाइज। अब नो नो चाहिँ माथिबाट तलतिर यस्तो तानिदिने, नो भइहाल्यो, एउटा धर्का मात्र नो नो। अनि ना। हेलो गाइज, अब चाहिँ हामी हा इ फु हे हो पढ्न गइरहेको छौँ। हा लेख्ने तरिका ठ्याक्कै दुईवटा धर्का तानेर नमस्ते जस्तो बनाइदिने, यताबाट एउटा यताबाट एउटा हा भइहाल्यो। ही पनि एउटा सिधा धर्को, त्यसपछि माथि यस्तो गरेर हाल ही भइहाल्यो गाइज, एउटा सिधा अनि माथिबाट सिधा तानेर यस्तो गरिदिने ही भइहाल्यो। सिधा छट्के माथि यस्तो गरेर ही।
फु पनि सजिलो छ, सिधा यस्तो बनाइदिने फु फु फु। अब हे चाहिँ हिरागाना र काताकानाको सेम हो, यस्तो तान्ने अनि यहाँनिर यस्तो गरिदिने हे हे। अब हो पनि सेम छ गाइस, यस्तो तेर्सो ट्याक्क यस्तो, अनि दुईटा यता यता नमस्ते, सिधा यस्तो तल र खुट्टा भाँचिदिने, दुईटा यता यता हे हो। अब गाइस हामी मा मी मु मे मो पढ्न गइरहेको छौँ। मा पनि सेम यस्तो गरेर चुच्चो बनाउने सानो, अनि यहाँनिर एउटा सानो यस्तो काटिदिने मा, चुच्चो सानो काटिदिने मा, यस्तो चुच्चो मा। अब मी चाहिँ दुईटा बराबर, मी तिनवटा धर्का मी मी गाइस। मु पनि सेम छ, स्वाट त्यस्तो चुच्चो बनाउने अनि यहाँनिर एउटा टक्क काटिदिने मु। हेर्दाखेरि इङ्ग्लिस फोर जस्तो पनि भयो नि है गाइस, यस्तो मु यता यस्तो यता ट्याक्कै यस्तो मु। मे चाहिँ एकदम सजिलो, छट्के सिधा धर्का तान्ने अनि एउटा सानो धर्काले बिचमा काटिदिने मे, सिधा छट्के एउटा बिचमा काटिदिने मे, एउटा सिधा छट्के बिचमा काटिदिने मे। मो पनि सेम छ, एउटा माथि धर्का अलि छट्के एउटा यहाँ यस्तो गरेर याल बनाइदिने मो मो। कति सजिलो गाइस, सिधा अर्को यस्तो तल यस्तो भाग बनाइदिएपछि मो। हेलो गाइस, अब चाहिँ हामी या यु यो पढ्न गइरहेका छौँ। या लेख्ने तरिका यस्तो माथि गरेर यस्तो छट्के अनि स्वाट्ट यहाँ काटिदिने या, कोदालो कुटो जस्तो बनाएर यहाँ काटिदिने या, ट्याक्क कुटो भयो नि यो, यस्तरी खन्ने ट्याक्क यहाँ काटिदिने भनेपछि या। यो पनि सिधा धर्का एउटा अर्को सिधा अनि स्वाट्ट यस्तो यो वान जस्तो बनाउने के, सिधा एउटा तल फेरि यताबाट यस्तो गरिदिने यो सिधा वान जस्तो बनाउने के इङ्ग्लिस। यो चाहिँ उल्टा ई बनाउने, यो यस्तो गरेर सिधा तान्ने, फेरि एउटा तल तान्ने, फेरि यस्तो गरेर मिलाइदिने अनि एउटा बिच यो सिधा तल फेरि यहाँ फेरि त्यसरी त मिलाइदिने नि यो है। अब या यु यो पनि। अब गाइस हामी रा री रु रे रो पढ्न गइरहेका छौँ। रा लेख्ने तरिका पनि एउटा सिधा माथि धर्का, फेरि यस्तो फु बनाइदिने रा भइहाल्यो, चुच्चो के चराको सिधा अर्को चरा चुच्चा रा, सिधा अर्को चरा चुच्चा बनाइदिने रा। री पनि सेम हो, काताकाना र हिरागानाको, एउटा सिधा धर्का अनि एउटा अर्को छट्के री, एउटा सिधा अर्को छट्के री री। रु पनि यो बोयफ्रेन्ड यता रुसेर यतातिर फर्क्यो अनि गर्लफ्रेन्ड चाहिँ यता रुसेर फर्किए रु, सिधा त यस्तो खुट्टो बाँधिदिने रु। अब रे चाहिँ ठ्याक्कै गर्लफ्रेन्ड मात्र लिएर यहाँ राखिदिएपछि रे भइहाल्यो, गर्लफ्रेन्ड अलग बसी रिसाइसकेपछि बोयफ्रेन्डसँग है गाइस रे, सिधा तल यस्तो रे। अब रो चाहिँ ठ्याक्क सिधा धर्को, फेरि एउटा अर्को छ्याट्ट धर्को, फेरि अर्को त्यो स्वाट्टै बनाइदिने रो, चारकुने यस्तो बनाइदिने गाइस, सिधा रो सिधा तल रो। अब गाइस वा ओ न पढ्न गइरहेछ, आधा न कि न पढ्न गइरहेछौँ। वा लेख्ने तरिका एउटा तेन तेन एक टुप्पट यस्तो लिएर यस्तो गरिदिने वा, तेन तेन टुप्पट यस्तो गरेर यस्तो वा, कति राम्रो बनेछ है गाइस वा। अनि ओ पनि सेम हो, टक्क टक्क अर्को अनि यहाँ यस्तो तानिदिने ओ, टक्क टक्क ओ, सिधा धर्को तान्ने अनि एउटा अर्को सिधा तान्ने अनि यहाँ यस्तरी गरिदिने, ओ भइहाल्यो। सिधा अलि तल अर्को सिधा, योबाट यस्तरी घुमाइदिने, ओ। न चाहिँ यस्तो एउटा तेन तेन अनि माथितिर टिक पारिदिने, न भइहाल्यो, आधा न के गाइस। गाइस हामीले वा ओ न पनि पढेर सकायौँ। अब चाहिँ हामी गाइस गा गी गु गे गो चाहिँ कसरी लेख्ने भन्ने कुरा पढ्न गइरहेछौँ। गा लेख्नुभन्दा पहिला का लेख्ने काताकानाको, अनि दुईटा तेन तेन लगाइदिने, गा भइहाल्यो। कति सजिलो हेर्नु त गाइस। पहिला काताकानाको का लेख्ने, दुईटा तेन तेन गा। काताकानाको फेरि सिधा भएर यस्तै काटेर कि लेख्ने, त्यही काताकानाको किलाई दुईटा तेन तेन लगाइदिने गी, सिधा तल गी। अब गु पनि त्यस्तै हो, काताकानाको कु लेख्ने अनि त्यही दुईटा तेन तेन लगाइदिने गु भइहाल्यो काताकानाको। अब के पनि त्यस्तै हो, काताकानाको के लेख्ने होइन गाइस, अनि त्यसमै माथि तेन तेन लाउने भने गे भइहाल्यो। काताकानाको के, त्यसमै तेन तेन गे। अब काताकानाको को लेख्ने होइन गाइस, त्यसमै तेन तेन लगाइने गो। काताकानाको को लेख्ने, त्यसमै तेन तेन गो। अब चाहिँ हामी जा जी जु जे लेख्न गइरहेको छौँ। जा जी जु पनि त्यस्तै हो गाइस। पहिला काताकानाको सा लेख्ने, दुईटा तेन तेन जा। काताकानाको सा, दुईटा तेन तेन जा। अब काताकानाको सी लेख्ने, तलहरूमा त्यस्तै टिक लगाएर अनि दुईटा तेन तेन लगाइदिने जी, दुईटा सिधा तल यस्तो टिक लगाइदिने, दुईटा तेन तेन जी। काताकानाको सु लेख्ने, दुईटा तेन तेन जु। काताकानाको सु लेख्ने, दुईटा तेन तेन जु। जे पनि सेम हो, कुटो याल गरेर पहिला से लेख्ने, त्यसपछि दुईटा तेन तेन लगाइदिने जे। कुटो याल गर्ने, से लेख्ने, दुईटा तेन तेन जे। अब जो पनि त्यस्तै, पहिला सो लेख्ने, अनि तेन तेन जो, यस्तो तानेर यस्तो माथि टिक लगाएर सो लेख्ने, दुईटा तेन तेन जो। अब चाहिँ हामी दा जी जु दे दो पढ्न गइरहेको छौँ। दा पनि पहिला काताकानाको ता लेख्ने, अनि दुईटा तेन तेन लगाइदिने, दा भइहाल्यो। काताकानाको ता, दुईटा तेन तेन दा। अब काताकानाको ची लेख्ने अनि यसलाई दुईटा तेन तेन लगाइदिने जी। काताकानाको ची, दुईटा तेन तेन जी। अब काताकानाको चु लेख्ने, दुईटा तेन तेन जु। यस्तो धर्का तानेर माथि यस्तो तल लगाएर चु लेखेर दुईटा तेन तेन जु। अब काताकानाको यस्तो सिधा दुईटा धर्का गरेर ते लेख्ने, फेरि दुईटा तेन तेन लगाइदिने दे दे। दो पनि काताकानाको पहिला तो लेख्ने, दुईटा तेन तेन दो दो। अब चाहिँ हामी बा बी बु बे बो पढ्न गइरहेको छौँ है। पहिला हा लेख्ने, दुईटा तेन तेन बा। काताकानाको हा लेख्ने, दुईटा तेन तेन बा। अब काताकानाको यस्तरी बी लेख्ने, दुईटा तेन तेन हि लेखेपछि दुईटा तेन तेन लगाइदिए बी। काताकानाको पहिला हि लेख्ने, दुईटा तेन तेन बी। काताकानाको पहिला फु लेख्ने, दुईटा तेन तेन बु बु। काताकानाको पहिला हे लेख्ने, दुईटा तेन तेन बे बे। अब काताकानाको हो लेख्ने पहिला यस्तो खुट्टा भाँचेर यस्तो यस्तो गरेर दुईटा तेन तेन बो बो। कति सजिलो छ है गाइस। हेलो गाइस, अब चाहिँ हामी पा पी पु पु पे पो पढ्न गइरहेका छौँ। अब पा लेख्ने पनि त्यस्तै हो, काताकानाको हा लेख्ने अनि मारु लगाइदिने, पा भइहाल्यो। काताकानाको हा मारु लगाउने पा। काताकानाको हि लेख्ने मारु लाउने पी। काताकानाको हि लेख्ने मारु लाउने पी। काताकानाको पु लेख्ने मारु लाउने पु भइहाल्यो। काताकानाको फु लेख्ने पहिला अनि मारु लाउने पु। काताकानाको फु मारु लाउने पु। काताकानाको हे लेख्ने मारु लगाइदिए पे भइहाल्यो गाइस। काताकानाको हे, हेको माथि मारु लगाए पे। काताकानाको हेमा मारु लगाए पे। अब काताकानाको हो लेख्ने होइन गाइस, यस्तो यस्तो गरेर अनि मारो लगाइदिने, पो भइहाल्यो। काताकानाको हे लेख्ने अनि यस्तरी मारो लगाइदिने, पो भइहाल्यो। हेलो गाइज, यदि हजुरहरूलाई मेरो भिडियो मन परेको छ भने, अरू पनि भिडियो मैले बनाऊ भन्ने चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोमा कमेन्ट पनि गरिदिनु होला कस्तो लागिरहेछ हजुरहरूलाई।